गर्मी, हाई गर्मी भएर साथीहरू पौडी खेल्दिन आएको।
यस्तो गर्मी, हाई गर्मी भएर साथीहरू पौडी खेल्दिन आएको।
भन्ज्याङ जाने आज त भन्ज्याङ। चप म
भन्ज्याङ जाने आज त भन्ज्याङ। चप म
भन्ज्याङ जानलाई अनुहारै हुनुपर्छ होइन?
भन्ज्याङ जानलाई अनुहारै हुनुपर्छ होइन?
डिप्रेसन।
इज्जतको सवाल छ है साथीहरू, इज्जतको सवाल।
इज्जतको सवाल छ है साथीहरू, इज्जतको।
पोहोर पनि एउटा यस्तो महँगो चस्मा हरायो कि आज चाहिँ फुकाल्छु ल।
पोहोर पनि एउटा यस्तो महँगो चस्मा हरायो कि आज चाहिँ फुकाल्छु ल।
क्यामेरातिर फर्काउनलाई त यो यतिखेर साथीहरू कुट्न।
क्यामेरातिर फर्काउनलाई त यो यतिखेर साथीहरू कुट्न पाउने।
ए मेरी सुनचरी हेर न मुटुभरि, कोही छैन अरू कोही यो मेरो आँखाभरि।
एभ्रिवान, नमस्ते, सेवा। मेरो नाम चाहिँ खुसी राई अनि स्वागत छ तपाईँहरूलाई जङ्ग सरको भ्लगमा। आज चाहिँ मैले सुरु गरेको छु। आज चाहिँ हामी चपेटी जाँदैछौँ। हामी चाहिँ अहिले कहाँ छौँ भने बेलडाङ्गी झापा 1मा छौँ। हामी चाहिँ उता पाटाजुङ्गीबाट पनि आउँदै हुनुहुन्छ नि त।
उता पाटाजुङ्गीबाट पनि आउँदै हुनुहुन्छ नि त। अनि
हामीले चाहिँ पर्खिरहेको छौँ। यहाँ चाहिँ हुनुहुन्छ जङ्ग सर।
म छु। आज चाहिँ बहिनीले सुरु गरिरहेछ, हेर्दै गर्नु होला।
अनि यहाँ हुनुहुन्छ मेरो मनिष दाई।
Hello guys. अलिक तल जाउँ त है। ले साथीहरू, फाइनली आज चाहिँ हामी आइपुग्यौँ। यस्तो गर्मी, हाई गर्मी भएर साथीहरू पौडी खेल्दिन आएको। आज चाहिँ चस्मा लाएर आएको छु। चस्मा लाएर आएको छु। आजको भिडियो चाहिँ नि साथीहरू, मेरो भ्लग चाहिँ अब यता हाम्रो खुसी बहिनीले चाहिँ स्टार्ट गरिदिएको थियो। अनि सो अब कति मैले मात्र सुरु गर्नु भनेर साथीहरू आज चाहिँ मैले विशेष गरी यता बहिनीलाई स्टार्ट गर्न लगाएको थिएँ। अनि सो साथीहरू आज चाहिँ एकदम धेरै गर्मी भएर साथीहरू, एकदम धेरै यस्तो हाई गर्मी भएर,
एकदम धेरै यस्तो हाई गर्मी भएर अनि
सो आज चाहिँ हामी नुहाउन आएको छौँ। हुन त साथीहरू अघि नै हामी चाहिँ 1 बजी हिँडेको मान्छे घरबाट, तर अब हे त हाम्रो भाइको साथी चाहिँ एकदम पर्खाइमा साथीहरू पर्खाउन लाएर धेरै धेरै होइन, फाइनल एउटा जेस भाइको साथी नै हो यहाँ आइसकेको रहेछन्। अनि सो अब चाहिँ हामी यहाँ ठ्याक्क थोरै अब नुहाएर जानुपर्ने हुन्छ साथीहरू है। अनि सो अब विशेष गरी यो पछाडि साथीहरू हामी जाँदैछौँ भन्ज्याङ जाने आज त भन्ज्याङ। चप म के मेरो अनुहार छैन साथीहरू, भन्ज्याङ जानलाई अनुहारै हुनुपर्छ होइन? यता छ नि त अब के अरे ब्याङ्करहरू यता होइन। आज त
भाइ मारो मुझे, मारो मारो मुझे मारो।
मनिषको स्पोन्सरमा हो, मनिषको स्पोन्सरमा आज भन्ज्याङ जाँदैछ। अब इज्जतको सवाल छ है साथीहरू, इज्जतको सवाल हो है मनिष। ल है साथीहरू, हामी चाहिँ पौडी खेल्न लागौँ। अब चाहिँ यो पानीको कलर चाहिँ अहिले अर्को स्काई ब्लू भएको रहेछ नि। आमामामा, कस्तो राम्रो देखेको हौ। यहाँ हेर न, आमामामामा कस्तो राम्रो। साथीहरू चस्मा लाएर खेलौँ भन्दा फेरि पोहोर पनि एउटा यस्तो महँगो चस्मा हरायो कि आज चाहिँ फुकाल्छु ल।
चिप्लेर लड्ला है फेरि। यताबाट पर्छु नि, यताबाट हो, यहाँबाट।
मजा छ यहाँबाट। आइलागो। ल है साथीहरू, हामी चाहिँ अब एकदम गर्मी पनि थियो अनि नुहाइ पनि सकौँ, अहिले ड्रेस पनि चेन्ज हान्यो है। अनि अब जुत्ता लगाएर साथीहरू अब चाहिँ जानुपर्ने हुन्छ। कति 4 बजेर 10 मिनट भइसक्यो साथीहरू। आज चाहिँ एकदम पनौती लाग्यो क्या यो पर्खिँदा पर्खा पर्ख गर्दा। विशेष गरी चाहिँ साथीहरू हाम्रो मनुष्य भाइ चाहिँ एकदम पनौती छ, उसले धेरै कुरायो मलाई, 2 घन्टा कुराउनु भनेर सानो हो। अनि सो अब जुत्ता लगाएर साथीहरू मेरो चाहिँ अब यो चपेटी चाहिँ धेरैचोटि आयो क्या साथीहरू। चपेटी चाहिँ मेरो पानी पँधेरो जस्तै भइरहेछ क्या, पानी पँधेरो भने थाहा छ, पानी जतिखेर पनि लिनु गइरहन्छ नि, हो त्यस्तै भएको छ। अनि सो यतिन्जेल पानी पँधेरो भए पनि के गर्नु साथीहरू, मेरो त्यो एउटा भन्ज्याङ जाने सपना कहिले पुरा भएको छैन। अब म त्यहाँ जान्छु। यो हेर्नु न ला कति त चिसै छ। ल है साथीहरू, अब चाहिँ लाग्ने भन्ज्याङतिर गाइजहरू। फाइनली साथीहरू म चाहिँ एकदम एक्साइटेड छु है साथीहरू। यो धेरै समयपछिको मेरो यो के अरे यहाँ आउने टार्गेट थियो। अनि सो आज चाहिँ एकदम सक्सेस भएको छ। योभन्दा धेरै जस आइ चाहिँ राख्थेँ साथीहरू म चपेटी, तर फाइनली यो ठाउँमा चाहिँ म त्यति इन्ट्री हुन चाहिँ मेरो त्यति टाइम मिलेन। अनि साथीहरूसँग आउँदा कति साथीहरू चाहिँ अब हतार्दै हिँड्थ्यो नि त। अनि सो फाइनली आज चाहिँ एकदम आउन एकदम सक्सेस भएको छु। यहाँको राम्रो देखिएको छ साथीहरू। यता हाम्रो साथीहरू चाहिँ त्यहाँ रहेछ। ढ्यान हाम्रो चाहिँ अब आइसक्यो अरे होइन अर्डर। अनि यता हाम्रो खुसीले चाहिँ यता किचनको काम गरिरहेछ। अनि यता क्यामेरातिर फर्काउनलाई त यो यतिखेर साथी
अब एक महिनापछि रहेछ पेन्सन पट्टा भन्नु।
एकदम ठुलो साउन्डमा चाहिँ म्युजिक बजिरहेको थियो साथीहरू। अनि त्यही भएर साथीहरू मैले चाहिँ मेरो भिडियोमा कपिराइट आउँछ भनेर साथीहरू मैले चाहिँ होइन बोलेर मेरो ओरिजिनल भोइसमा चाहिँ राख्न पाइनँ। अनि सो हाम्रो चटपटे आएको थियो। अनि चटपटे चाहिँ एकदम सादा भए पनि साथीहरू एकदम मिठो चाहिँ मैले चाहिँ एक चम्चा खाएँ, कस्तो टेस्टी थियो क्या साथीहरू, एकदम सादा भए पनि। अनि किनभने साथीहरू यो भन्ज्याङमा आएर चाहिँ मैले फर्स्ट टाइम खाएको हो नि त। अनि त्यस पछाडि साथीहरू यहाँ मैले चाहिँ वरपरको यो भिडियोहरू लिन थालेँ, एकदम रमाइलो लाग्यो साथीहरू। त्यहाँको जुन एउटा होइन निर्माण भएको त्यो भवनहरू एकदम रमाइलो थियो साथीहरू, एउटा आर्टिफिसियल नै हो नि त यी सबै। अनि एकदम साथीहरू गाउँघरको यो पहाडी भेगको यो सम्झना दिलाउने खालको घरहरू थियो। अनि सो यता वरिपरि चाहिँ साथीहरू एकदम बस्ने व्यवस्थापनको लागि कटेजहरू छ। अनि सो खाजा खाएर साथीहरू पनि लागे। अनि सो साथीहरू म पनि जाँदा जाँदै यहाँको भिडियो चाहिँ क्याप्चर गर्छु भनेर साथीहरू म पनि साथीहरूतिर पछ्याउँदै लागेँ। अहिले चाहिँ साथीहरू म चाहिँ बेलडाङ्गी रोडमा छु। आमामा, यहाँको बाटो चाहिँ साथीहरू एकदम बिजोग भइरहेछ नि त है। अनि सो हामी चाहिँ यता आएको छौँ साथीहरू। उता अहिले चुलाचुली जाने बाटो उताबाट बुक्कबाट जाने चाहिँ सर्टकट थियो साथीहरू। तर त्यता चाहिँ के हो भन्दाखेरि साथीहरू विशेष गरी त्यता चाहिँ बाटो बनिँदैछ क्या तपाईँको है, बाटो बनिँदैछ। ऊ त्यो माथिदेखि साथीहरू यस्तो जानु पर्थ्यो। अनि त्यता चाहिँ बाटो बनिँदैछ साथीहरू। अस्ति मैले कता कता नोटिसमा फेसबुकमा त देखेँ जस्तो लाग्यो, बाटो निर्माण हुँदैछ साथीहरू, विकल्प वैकल्पिक बाटोहरू अपनाउनु होला भन्ने नोटिस गरिरहेको थिएँ। अनि त्यही भएर साथीहरू फाइनली हामी चाहिँ यताबाट जाँदैछौँ। बाटो अलिकति यो साइड चाहिँ तल शिविर बेलडाङ्गी पुगिन्जेलसम्म चाहिँ साथीहरू त्यो अलिकति जस बाटो चाहिँ रिक्सै रिक्सै छ होइन। अनि सो अब हामी चाहिँ त्यहाँबाट भन्ज्याङबाट पनि घुमिसक्यौँ। अनि घुमिसकेर साथीहरू आज विशेष गरी पौडी खेल्न पनि आइएको थियो। अनि गर्मी भएर पौडी पनि खेलियो अनि भन्ज्याङ पनि छिर्यो है। हेलो। अनि सो अब चाहिँ हामी साथीहरू जाँदैछौँ, हेर्दै गर्नुहोला। एन्ड सो फाइनली साथीहरू अहिले चाहिँ म ठ्याक्कै घुमफिर गरेर पनि साथीहरू घर आइपुगेको छु है। अनि साथीहरू आज चाहिँ विशेष गरी एकदम साथीहरू अलिकति चाहिँ के भयो भन्दाखेरि साथीहरू हुन त यहाँबाट म बेलामा हिँडेको है 1 बजीतिर होला साथीहरू। उता है त्यो यता हाम्रो अर्को भाइको साथी पर्खिँदा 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 बाफ्रे बाप 3:30तिर हिँड्यो। अनि गएर साथीहरू हतार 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 स्विमिङ गरियो भन्दा पनि साथीहरू नुहाइयो। किनभने बिहान चाहिँ साथीहरू म काम गरेर यति धेरै गरेर गएको थिएँ साथीहरू, काम गर्दा गर्दा अब ननुहाइ गएको थिएँ। किनभने साथीहरू म चाहिँ अब त्यही चपेटीमा पुगेर यस्तो झरनामा नुहाउँछु भनेको थिएँ। अनि सो फाइनली साथीहरू त्यहाँ नुहाएँ पनि। अनि नुहाएर साथीहरू अनि मेरो चाहिँ जस म चपेटी चाहिँ साथीहरू पानी परेर जत्तिकै कुदी चाहिँ राख्छु है, तपाईँहरूलाई थाहा छ नि होइन, म एकदम धेरै कुदी चाहिँ राख्छु साथीहरू। अनि सो जस कुदी चाहिँ राख्छु, तर के थियो भन्दाखेरि साथीहरू, जस म त्यहाँ जुन आफ्नै स्थानीयमा होइन, जुन एउटा बनेको, जुन एउटा चपेटीकै परिवेशमा बनेको जुन भन्ज्याङमा चाहिँ साथीहरू मैले चाहिँ जान पाएको थिइनँ। अब हुन त साथीहरू यो चाहिँ एकदम पहिला पहिला नै उयो भएको नि त, जस सामाजिक सञ्जाल हुँदै एकदम भाइरल पनि भएको थियो है। अनि कतिजना रहर चाहिँ भएको थियो साथीहरू। अब कोही बेला जस केटाकेटी लाँदा पनि साथीहरू के हतार हुने, अनि जस धेरैचोटि साथीहरूसँग पनि गइयो, त्यहाँ चाहिँ कहिल्यै जान नपाएको थियो। अनि सो फाइनली आज चाहिँ मेरै जिद्दीले भए पनि साथीहरू त्यहाँ गइयो। अनि त्यहाँ गएर साथीहरू अब चटपटेहरू खायो। तर जस त्यहाँको चटपटे साथीहरू सादा भए पनि एकदम मिठो चाहिँ मिठो लाग्यो साथीहरू, एकदम फुक्को नै बबालै लाग्यो। अनि सो त्यस पछाडि चाहिँ अहिले फाइनली हामी डाइरेक्ट होइन घरतिर पनि आयौँ साथीहरू, किनभने अहिले चाहिँ लगभग साथीहरू 5:30 भइसक्यो क्या तपाईँको, 5:30 लाग्यो 5। अनि सो अब त्यहाँबाट आएर साथीहरू अब लगभग, किनभने साथीहरू घुमिराखेर डुलिराखेर मात्र भएन नि त होइन। अनि घरमा साथीहरू घरको व्यवहारले पनि एकदम तनाव दिएको हुन्छ नि त। अनि अब घरमा आए साथीहरू यस्तो टेन्सन हुन्छ। अनि अब हेर्नु न, जस्तै अब हिँड्ने बेला साथीहरू कसरी होइन कामलाई म्यानेज गर्ने, कसरी व्यवस्थापन गरेर हिँड्नुपर्ने हुन्छ साथीहरू। अनि सो अहिले चाहिँ अब जस आइपुगेको छु, अनि ड्रेसअप पनि चेन्ज गरिरहेको छु। त्यसमा साथीहरू अलिकति के भयो भन्दाखेरि जस आज मैले जुन स्विमिङ चाहिँ गरेँ, नुहाइयो, तर साथीहरू कपडा लाउने झोला चाहिँ लगिनछु है, कपडा लगाउने झोला लगिनछु। अनि फाइनली साथीहरू के भयो भन्दाखेरि मैले चाहिँ जुन कट्टु चाहिँ साथीहरू आज चाहिँ मैले विशेष गरी यो यस्तो बाइक हुँदैन, यो हाम्रो यो बाइकको यस्तोमा चेपेर ल्याएको छु साथीहरू। कहिलेकाहीँ चाहिँ त्यस्तो पनि हुन्छ है, पनौती लाग्छ। अनि त्यस्तै हो साथीहरू, हिँड्ने बेला चाहिँ हर कुरा चाहिँ अब जस म्यानेज गरेर हिँड्नुपर्ने त्यस्तै हो साथीहरू। कहिलेकाहीँ यसो लफङ्गाहरू साथीहरू त्यस्तै भएको छ है अहिले त फिरन्ते जीवन, किनभने साथीहरू छुट्टी चाहिँ एकदम भइरहेछ नि त, छुट्टीको सदुपयोग त गर्नु पऱ्यो। अनि सो साथीहरू आज चाहिँ घुमियो फिर्यो, एकदम रमाइलो पनि भयो। अनि सो साथीहरू आजको मेरो भिडियो चाहिँ लगभग यति नै है। अनि हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो सबैजनाले लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै साथीहरू नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला साथीहरू यस मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन रिक्वेस्ट गर्दछु, किनभने साथीहरू म चाहिँ डेली भ्लग गर्ने गर्छु नि त। अनि सो भन्दै यति भन्दै साथीहरू भोलिको नयाँ अर्को भ्लग चाहिँ के कस्तो आउँछ साथीहरू है, सेड्युल अनुसार त हुँदैन पक्कै, अब भोलि हेरौँ। आज पनि साथीहरू अनएक्सपेक्टेडै हुन्छ नि त कोही बेला त। अनि भोलि जस आउने नै छु। See you guys, love you all.